हेलो गाइज, नमस्ते, स्वागत छ मेरो भ्लगमा। यहाँ देख्दै हुनुहुन्छ नि तपाईँहरूले, के हो थाहा छ तपाईँहरूलाई? यो डल्लै फेरि मलाई टोक्छ क्या, हेर्नु त यो यस्तो केले चलाउने खै यसलाई एकछिन ल गाइज। मान्छेहरू चाहिँ होइन यो खानाको लागि कहाँ कहाँ डुलेर सिफुड खान जान्छ नि त, यहाँ चाहिँ हाम्रो घरभित्रै आउँछ। हेर्नु यहाँ यस्तो रिसाइरहेछ यो, ल हेर्नु कसरी समाइरहेछ यसले। यसले पायो भने त कम त टोक्छ होला त यो। यस्तो रिसाइरहेछ यो गङ्गटो हो गाइज, गङ्गटो। यो घरभित्र पो आइरहेको रहेछ त, के हो बाबु तिम्रो त रिसाएको? नरिसाउ ल, अर्का घरभित्र आएपछि त यस्तो त भइहाल्छ नि त नि, आफ्नो घरमा बस्नुपर्छ नि त नि। किन आएको तिमी यहाँ मेरो घरभित्र? ल भन त, ल भन त, कति रिसाएर हेर्नु न, यो यस्तरी हेरिरहेछ। यसको दाह्रोले समाउनु पाए त हाम्रो त मासुको एक चोक्टै निकाल्छ। यहाँ आँखा हेर्नु न, आँखा, यहाँ आँखा। रिसाउँछेस् अर्काको घरभित्र आएर रिसाउँछेस्? जा नि त बाहिर जा जा। कति ठुलो हेर्नु न, कति मोटो यार। बाहिर पानी पर्दैछ कि फेरि। ल हेर्नु कति रिसाइरहेछ यो, यस्तो भइरहेछ हेर्नु मौसम। झ्याप्पा पानी परेर यहाँ कति दिन भइसक्यो, 3-4 दिन भइसक्यो गाइज। हेर्नु न, न केही गर्न पाउँछ न केही गर्न पाउँछ। मकै कुहिसक्यो हेर्नु न, मकै कुहिसक्यो घाम नलागेर यतापट्टि यस्तो भइरहेको छ। सुकाउनु नपाएर नि बर्बाद भइसक्यो। यहाँनिर यो के हो, रुयो कि के हो यार? ओइ रुको हो तिमी, जा तिमी जाऊ अब आफ्नो घरमा कान्छा। कस्तो रिसाएर हेर्नु न, ल ल रिसाउँछेस् अर्काको ठाउँमा आएर रिसाउनु पाइन्छ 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 कि खाइदिउँ हँ मैले तिमीलाई? अब हेर्नु न, ऊ बल्ल बल्ल हिँड्यो हेर्नु न, ल खाइदिउँ। हेर्नु न कसरी हेरिरहेछ मलाई, कस्तो रिसाएर हेरिरह हेर्नु न ऊ त्यहाँ। हेर्छेस् हेर्छेस् मलाई, समाउँछेस्? ल समा त सक्छेस्? कति मोटो हो यो त, मेरोभन्दा ठुलो हात छ त यसको त। यहाँ पनि आँखा चाहिँ के हो गाइस? ल गाइस हाम्रो घरभित्रै छ सिपुर। म कसरी हेरिरह हेर्नु न, आँखा हेर्नु न आँखा, यसले त मलाई त खाला जस्तै गरी हेरिरहेछ गाइस। जा बेमानी, अर्का घरमा आउने। ल मेरो मोबाइल खस्यो गाइस। अर्का घरमा आएर उल्टै रिसाउँदो रहेछ यसले। जाऊ कस्तो उल्टो उल्टो हिँडेको। यहाँ गयो गाइस, बाई बाई। बल्ल उसलाई उयो शीतल भयो होला कि अघि त डरले के के भयो होला है। ल गाइज यस्तो छ पारा हेर्नु हाम्रो चाहिँ यहाँनिर। म चाहिँ यसरी बसिरहेको छु, पानी परेर केही गर्न पाएको छैन। मकैको हालत यस्तो छ हाम्रो, कुहिसक्यो। बाँदरको मुखबाट छिनेर लिएर आएको यति मकै पनि केलाउन दिएन यो पानी परेर मौसमले गर्दा। सबैजनाले आजको भिडियो हेरेर माया गरिदिनु होला सबैजनालाई। Bye bye.